खेलकुदको जगतमा इतिहासमाथि इतिहास रच्न सफल जापान कराते do कोसिकाई सित्योरो संघ नेपालले फेरि इतिहास रच्न भारततर्फ प्रस्थान गरेको छ। बुधबार एक भव्य विदाई कार्यक्रमको आयोजना गर्दै खेलाडीहरू र अफिसियलहरूलाई विदाई गरिएको हो। भारतको झारखण्डमा प्रथम दक्षिण एसियाली साग खेलकुद कराते प्रतियोगितामा भाग लिने टोलीको भव्यताको साथमा विदाई भएको छ। उक्त विदाई कार्यक्रमको सभाध्यक्षमा करातेका जिल्ला अध्यक्ष दिपेन्द्र विष्ट रहनु भएको थियो भने प्रमुख अतिथिमा जिल्ला समन्वय समिति प्रमुख दुर्गादत्त बोहरा, विशिष्ट अतिथिमा प्रमुख जिल्ला अधिकारी लक्ष्मण ढकाल, जिल्ला प्रहरी कार्यालय कञ्चनपुरका प्रहरी प्रमुख चक्रराज जोशी, कबड्डीका वरिष्ठ प्रशिक्षक तारासिंह भाट, तरुण दलका पूर्व जिल्ला अध्यक्ष शङ्कर दत्त उपाध्याय, करातेका प्रदेश उपाध्यक्ष दिलप्रसाद बोहरा लगायतको उपस्थिति रहेको थियो। वैशाख 5 गतेदेखि 7 गतेसम्म आयोजना हुने उक्त प्रतियोगितामा देशैभरबाट 27 जना उत्कृष्ट खेलाडीहरूको नेपालको तर्फबाट प्रतिनिधित्व गर्ने सुदूरपश्चिम जापान कराते do कोसिकाई सित्योरो संघ नेपालका केन्द्रीय महासचिव एवं कराते ग्रान्ड मास्टर नेपाल हन्सी अभिषेक सिंहले जानकारी दिनुभएको छ।
खेलाडी विदाई कार्यक्रममा लुम्बिनी प्रदेशदेखि सुदूरपश्चिमसम्मका खेलाडीहरू हामी यहाँ उपस्थित भएका छौँ र मैले यसलाई छोटोमा भन्नुपर्दा अहिले हामी तेस्रो पटक दक्षिण एसियाली साफ खेलकुद कराते प्रतियोगितामा भाग लिन जाँदैछौँ। पहिलो पटक हामीले भारतको चेन्नईमा दक्षिण एसियाली साफ खेलकुद कराते प्रतियोगितामा 14 स्वर्ण पदक लिएर नेपाल आएका थियौँ र त्यस पछाडि हामी भारतकै फैजाबादमा हाम्रो देश सेकेन्ड, इन्डिया थर्ड र उज्बेकिस्तान सेकेन्ड थर्ड भएर नेपालले चाहिँ नि राम्रो प्रदर्शनी गरेर चाहिँ नि मेडल ल्याएर नेपाल फर्केको थियो भने अहिले तेस्रो पटक भारतको झारखण्डमा फुनाकोसीको आयोजनामा प्रथम दक्षिण एसियाली साफ कराते च्याम्पियनसिपका लागि आज हामी यस विदाई कार्यक्रममा छौँ र हामीले अहिलेसम्म 4वटा इन्टरनेसनल, 3वटा इन्डो नेपाल र योसित तेस्रो दक्षिण एसियाली साफ कराते प्रतियोगिता खेल्नका लागि आज हामी यस विदाई कार्यक्रममा छौँ। किनभने जहिले जहिले हामी यहाँबाट चाहिँ विदाई गरेर गएका छौँ र नेपालले निराशाजनक प्रदर्शन गरेको पनि छैन। राम्रो किसिमको उनीहरूले आफ्नो प्रदर्शन देखाएर नेपाललाई स्वर्ण पदक दिलाएको छ र यस विषयमा आदरणीय दिदीले अघि भनिसक्नुभयो, राज्यले यसलाई चाहिँ स्थानीयले अलिकति ख्याल गर्नुपर्छ भनेर र खासै त्यति ख्याल गरेको देखिँदैन। तर पनि आदरणीय व्यक्तित्वहरूको सहयोग र साथले गर्दा हामीहरू चाहिँ अहिले फेरि भारतको झारखण्डमा भोलि बिहान 7 बजे जाने तयारीमा छौँ। हामी यहाँबाट चाहिँ कवर हलदेखि चाहिँ गाडी बसमा जाँदैछौँ। हाम्रो यात्रा लगभग भोलि बिहान यदि हामी निस्किन्छौँ भने पर्सि बिहान सायद हामी पुग्छौँ होला।
आज 3 गते पहिलो सप्ताहमै नेपालको प्रतिनिधित्व गरेर भारतीय भूमिमा खेल खेल्नका लागि, नेपालको राष्ट्रिय झन्डा उच्च राख्नका लागि, फहराउनका लागि जाने भाइ बहिनीहरू जो सानै उमेरदेखि खेलकुदसँग आबद्ध हुनुहुन्छ, हामीले विगतमा पनि यस्तै समारोह गरेर यहाँहरूको विदाई गऱ्यौँ। परिणाम अत्यन्त राम्रो आयो, खेलकुद भइरहेको छ। पूर्ववक्ता हाम्रो साहबले भने जस्तै हामीले तपाईँहरूबाट धेरै ज्यादा आशा गरेका छौँ। खेलाडी खेल भन्ने बित्तिकै व्यक्तिको जीवन अनुशासित जीवन पद्धतिलाई जोड्दछ, अनुशासनलाई जोड्दछ खेलकुदले। र यो कराते आफैमा पनि आत्मरक्षाका लागि खेलिने गेम, मनोरञ्जनका लागि खेलिने गेम र यसभन्दा पनि अगाडि गएर अझ भन्ने हो भने यो तपाईँको जीविकोपार्जनसँग पनि यो खेल जोडिएको छ। अहिले थुप्रै व्यक्तित्वहरू यो खेलसँग जोडिएर आकर्षक जागिरहरू पाएका, मान सम्मानले सुशोभित भएका र राम्रो आम्दानी गर्ने व्यक्तित्वमा गरिनुहुन्छ। त्यसकारण यसको सबैतिर यसको महत्त्व चौतर्फी छ। यो चाहिँ खालि शरीरलाई स्वस्थ राख्नका लागि मात्रै होइन, खालि आत्मरक्षाका लागि मात्रै होइन, यसले जीविका निर्वाह गर्नका लागि, जीविकोपार्जनका लागि पनि सहायक सिद्ध भएको छ। हामीले यहाँहरूबाट आशा गरेको के हो त भनेर भन्दा यो खेलकुदमा लागिसकेपछि, अनुशासित भइसकेपछि एउटा आदर्श नागरिकको परिकल्पना हामीले गरेका छौँ।
सुशासित रूपमा जिउनका लागि धेरै पक्षहरूको आवश्यक पर्छ। त्यसै गरी खेललाई पनि जीवनको एउटा महत्त्वपूर्ण पक्षको रूपमा लिनुपर्छ। खेलले मनोरञ्जन दिने मात्र होइन, हामी केही केही खेलहरू मनोरञ्जनको रूपमा हामी खेल्न खेलाउन रुचाउँछौँ, तर त्यो होइन।
खेल जीवनले मान्छेलाई जीवन जिउने कला, जीवनमा लक्ष्य प्राप्तको लागि रणनीतिक कौशलता प्राप्त गर्ने कुरादेखि लिएर महत्त्वपूर्ण विधाहरूमा चाहिँ यसले लेसन लर्न गराउँछ। यहाँले जसरी यो करातेको यहाँ यी मैले त अहिले यहाँ आएर मात्रै अनुभूति गरेँ कि बालबालिका खेलाडी पो हुनुहुँदो रहेछ है, खेलाडीको बिगारी त भन्नुभएको थियो, बालबालिका हुँदो रहेछ। यहाँहरूले यो खेल मार्फत आफ्नो घर, आफ्नो समाज, आफ्नो देशको मात्रै होइन, अन्तर्राष्ट्रिय क्षेत्रमा गएर जुन देशको प्रतिष्ठा राख्न जानु भइरहेको छ, यसमा चाहिँ विजय प्राप्त गरेर भोलि हामीले आज जसरी विदाईको लागि हामी कार्यक्रम गरिरहेका छौँ, त्यसै गरी विजेता भएर आएर फेरि तपाईँहरूलाई हामीले सम्मान गर्ने अवसर हामीले पाउनेछौँ।
एकदमै महत्त्वपूर्ण कुरा छ, किन भन्दाखेरि स्वास्थ्यको लागि खेल भन्ने चाहिँ उखानै छ। र भाइ बहिनीहरू जुन हिसाबले यो खेलिराख्नु भएको छ, पकडाउनु मैले देख्छु, बहुत खुसी लाग्छ। अहिले पछिल्लो समयमा यस्ता युवा भाइ बहिनीहरू लागु औषधको कुलतमा परेर बिग्रिरहेको अवस्था छ। तपाईँहरू बिहान बेलुका जाँदा एक्सर्साइज गरिराख्नु भएको हुन्छ, खेलिराख्नु भएको हुन्छ। म पनि त्यो व्यायामशालामा जान्छु, मलाई खुसी लाग्छ यहाँहरूलाई देखेर। र यो संसारमा हामीले के गर्न सकौँ नसकौँ त आफ्नो ठाउँमा छ, तर हामी सही सलामत रह्यौँ भने हाम्रो जीवन उज्जवल, हाम्रो जीवन सफल रहन्छ। अहिले कञ्चनपुरमा मात्र होइन, विश्व नै लागु औषधबाट आक्रान्त भएको अवस्थामा कञ्चनपुरबाट यसबाट अछुतो रहन सकेको छैन। हामी कहाँ हेर्ने हो भने जिल्ला प्रहरी कार्यालयको हिरासतमा ठुलो सङ्ख्यामा लागु औषध सेवनकर्ताहरू र कारोबारीहरू चाहिँ सजाय भोगिरहेको अवस्था छ, अनुसन्धानमा रहेको अवस्था छ भने कारागारमा पनि करिब करिब 40% मान्छेहरू चाहिँ सजाय भोगिरहेको अवस्था छ। त्यसकारण चाहिँ भाइ बहिनीहरूलाई मैले के अनुरोध गर्न चाहन्छु भने जीवनमा कहिल्यै पनि यहाँहरूले चाहिँ कहिल्यै पनि लागु औषध गलत चिज हो, यसको सेवन कहिले जीवनमा गर्नुहुन्न भनेर चाहिँ बाचा बन्धन यहाँहरूले गर्नुहुनेछ भन्ने मैले विश्वास लिएको छु।
जापान कराते do कोसिकाई सित्रियो सङ्घ नेपालले चाहिँ त भारतको झारखण्ड राज्यमा हुने प्रथम दक्षिण एसियाली यो कराते प्रतियोगितामा हाम्रो देशको प्रतिनिधित्व गर्दै खेलाडीहरू पठाउने जमर्को गरेको छ। यस भाइहरूलाई चाहिँ त धेरै धेरै हार्दिक शुभकामना छ। राम्ररी जानुहोला, राम्रो खेल्नुहोला, देशको नाम चाहिँ त रोसन गर्नुहोला भन्ने पहिलो शुभकामना।
विगतमा पनि धेरै प्रतियोगिताहरूमा, अन्तर्राष्ट्रिय प्रतियोगिता, इन्डो इन्टरनेसनल लगायत साफमा पनि हामीले भाग लिएर नेपाललाई गोल्ड मेडल दिलाई प्रथममा पार्न सफल भएका थियौँ र यसपालि पनि एक विद्यार्थीहरूमा हुने उत्सुकता, जोस जाँगरका साथ हामी अझै पनि गोल्ड मेडल दिलाई प्रथम बनाउने छौँ भन्ने आशा राख्दै फेरि पनि यो भर्खरै लागेको 2082 सालको शुभकामना र विद्यार्थीहरूलाई एकदम अनुशासित भएर राम्ररी खेल खेल्न अग्रिम शुभकामना दिन चाहन्छु।
आफ्नो देशमा मात्र नभएर अन्तर्राष्ट्रिय स्तरकै गेम गर्दै आएको सम्पूर्ण खेलाडी र प्रमुख हाम्रो यहाँ उपस्थित हुनुभएको सम्पूर्णमा जानकारी गराउँदै यो झारखण्डमा हुन गइरहेको करातेमा पनि हाम्रो खेलाडी भाइ बहिनीहरूले सफलता हासिल गर्नेछ र जितको म अग्रिम शुभकामना पनि दिन चाहन्छु। यहाँ धेरै कुरो आइसकेको छ। हाम्रा प्रमुख अतिथिज्यूहरूको टाइमलाई पनि ध्यानमा गर्दै खेलाडीहरूको एउटै मूल मन्त्र भनेको अनुशासन हो। यो अनुशासनमा रहेर तपाईँहरूले यसपटक पनि आफ्नो जिल्ला हुँदै देशको नाम रोशन गर्नु हुनेछ भन्दै म आजको कार्यक्रम यहीँ समापन भएको घोषणा गर्न चाहन्छु। धन्यवाद।
हाम्रो शुक्लाफाटा टिभीलाई सब्सक्राइब गरेर सहयोग गरिदिनुहोला।